अब यो उपाध्यक्ष हुनुभन्दा अगाडि विभिन्न सङ्घ संस्थामा यहाँ जोडिनु भएको रहेछ, त्यहाँबाट पनि यहाँले समुदायसँग जोडिएर काम गर्नुभएको रहेछ होइन।
हजुर हजुर।
अब ठ्याक्कै यो उपाध्यक्षमै उठ्नको लागि, उपाध्यक्ष बन्नको लागि चाहिँ यहाँलाई चाहिँ भित्रैदेखि आफूलाई होइन रहर या चाहिँ केही गर्छु भन्ने जागेको थियो कि होइन, अब तिमी जतिको मान्छे उठ्नुपर्छ भनेर साथी सर्कल, आफन्तबाट, परिवारबाट त्यस्तो कुरा के आएको थियो?
त्यसो यस्तो पहिला चाहिँ अब राजनीतिक भनेर त्यति सङ्घ संस्थामा चाहिँ अलिकति प्रेरित थियौँ होइन, राजनीतिमा चाहिँ खासै थिएनौँ। र अब सबैजनाले चाहिँ एउटा अलिकति नेतृत्व तहमा चाहिँ नेतृत्व लिएर काम गरिरहेको हिसाबले चाहिँ अब जब सङ्घीयता आयो, सङ्घीयता पश्चात जुन पहिलो चरणको स्थानीय तहको चुनाव हुने भयो, त्यस पछाडि चाहिँ अब सबै संस्थाको साथीहरूले पनि चाहिँ अब यतिको मान्छे हामी महिला दिदीबहिनीमा एकजना न एकजनाले चाहिँ प्रतिनिधित्व गर्नुपर्छ, एकजना चाहिँ उठ्नुपर्छ भनेर व्यापक रूपमा छलफल भयो साथीहरूमा। छलफल भए पश्चात चाहिँ को उठ्ने के गर्ने भन्दाखेरि चाहिँ अब मलाई नै साथीहरूले चाहिँ अलिकति होइन तपाईँले नै उठ्नुपर्छ भन्ने खालको कुरा पनि
Richard photo studio and electric पसल। यहाँ बिजुलीको सम्पूर्ण सामान पाउनुको साथै विवाह, व्रतबन्ध, पास्नी आदि कार्यक्रममा फोटो भिडियो क्लिक गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हाउस वायरिङ गर्नु परेमा पनि सम्झन सक्नुहुनेछ। सम्पर्क Richard photo studio and electric पसल, कमलामाई नगरपालिका 4, मिलनचोक, सिन्धुली। मोबाइल 9844315394 र 9707382224।
आयो। र विभिन्न राजनैतिक दलबाट पनि त्यतिखेर चाहिँ अब भित्री रूपमा चाहिँ म लागिरहेको थिएँ एउटा न एउटा पार्टीमा आस्थामा, तर बाहिरी खुलिएको थिएन। र विभिन्न राजनीतिक दलबाट पनि मलाई चाहिँ अब अफर चाहिँ आएको थियो होइन, टिकट दिनको लागि पनि आउनु भएको थियो। उहाँहरूले के छ विचार अरूले पनि गर्नुभएको थियो, तर अगाडिदेखि नै म चाहिँ काङ्ग्रेससँग चाहिँ आबद्ध थिएँ।
यो काङ्ग्रेस बाहेक अरू नै पार्टीबाट पनि?
त्यस कारणले गर्दा चाहिँ कसैले चाहिँ आश्वासन दिएको भरमा, कसैले चाहिँ प्रलोभन देखाएको भरमा चाहिँ म जुन पार्टीमा आस्था राखेको छु त्यो पार्टीको चाहिँ विश्वासघात गर्नु हुँदैन भनेर मैले त्यस्तो कामहरू गरिनँ। म चुनाव हारे पनि जिते पनि म जुन पार्टीमा लागेको छु म त्यही पार्टीबाट नै चुनाव लड्नुपर्छ भन्ने हिसाबले नै त्यस्तो गरेको हो। समग्रमा सबै साथीहरूबाट चाहिँ पहिला चुनाव उठ्नुभन्दा अगाडि चाहिँ सकारात्मक खालको सल्लाह आयो। पछाडि त्यही दिदीबहिनीहरूलाई पनि विभिन्न आफ्नो सङ्गठनको हिसाबले, साङ्गठनिक हिसाबले चाहिँ दिदीबहिनीहरूलाई पनि अलिकति त्यहाँनिर भनौँ न कुराहरू लगाउने अब गर्ने खालको कुरा भइसके पछाडि प्राय अब सबै दिदीबहिनीहरूले चाहिँ पहिला व्यावहारिक रूपमा सपोर्ट गरे पनि हुन त कतिपयले सहयोग गर्नुभयो गर्नु भएन होइन, आफ्नो ठाउँमा छ। अब चुनाव जित्दाखेरि चाहिँ सबैले भोट हाले जस्तो, सबैले भोट हालेर नै मैले जितेको जस्तो हुने रहेछ।
मैले पनि हालेको भन्ने।
अब चुनाव हार्दाखेरि चाहिँ कसैले नै हालेन कि कसले हालेन, त्यस्तो चाहिँ अलिकति त्यस्तो चाहिँ हुन्छ नै जोसुकै पनि अब उम्मेदवारहरूलाई। त्यस कारणले गर्दाखेरि समग्रमा सबैको साथ सपोर्टबाट नै मैले चाहिँ चुनाव लड्ने चाहिँ अलिकति इच्छा शक्ति नै जाहेर गरेर नै त्यसरी अगाडि बढेको।
नमस्ते। कमलामाई नगरपालिका वार्ड नम्बर 4 मल्लगाउँ स्थित बीपी हाइवेसँगै टाँसिएर रहेको बुलबुल टाउन होटल तथा रेस्टुरेन्टमा यहाँहरू सम्पूर्ण ग्राहक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
हामी कहाँ स्वच्छ, शान्त, सुन्दर र पारिवारिक वातावरणमा रही मौलिकता झल्काउने गरी बाँस र खरबाट निर्माण गरिएको संरचनाभित्र रही यहाँहरूको चोइस अनुसार खाना, नास्ता, लोकल कुखुरा, हाँस, कालिज, माछाहरूको परिकारसँग रमाउँदै खुसी हुनुहुनेछ भन्ने आशाको साथ यहाँहरू हाम्रो यस बुलबुल टाउनमा अवश्य पनि उपस्थित भई हामीहरूलाई हजुरको सेवामा समर्पित गराई सेवा गर्ने मौका दिनुहुनेछ भन्ने आशा राखेका छौँ।